बालेन इन्जिनियर भएको कुरा होइन नि। 23 गतेको घटना कांग्रेस–एमाले जिम्मेवारी लिन्छ भने 24 गतेको आन्दोलनको जिम्मेवारी बालेन रविले, आज रविको कारणले 4000 भन्दा बढी कैदीहरू बाहिर छ भन्थ्यो भने योभन्दा गोरुलाई कुकुरलाई दिनुहोस् मत, एमालेलाई नदिनुहोस्।
युवा ए इन्जिनियर साहब, तपाईँ अहिले सिद्धान्त र विचारको कुरा गरिदिनुहुन्छ, तर कांग्रेस–एमालेसँग मिल्नुपर्ने जरुरत के थियो? उहाँको सिद्धान्त विचार कहाँ मिल्दै थियो?
म भन्दैछु नि त, संविधान यस्तो छ भने कसैको बहुमत आउँदैन, बहुमत आएन भने एक अर्को कुनै न कुनै दलसँग मिल्नुपर्छ, मिल्नुपर्छ।
भन्नुहोस् न। मिलीबाटी खानुपर्छ, मिलीबाटी।
यो मिल्ने बात होइन, एक सालमा संसद विघटन गर्ने छ।
अनि प्रचण्डजी पनि 17,000 मारेर आयो, राजनीतिमा उदायो भनेर कुराहरू सुन्नुभएको छ कि नै? हेर्नुहोस् इन्जिनियरजी, जवाब दिनुपर्छ होइन, जनतालाई एकदम स्पष्ट पार्नुपर्छ।
यता सुन्नु, ठिक छ, म तपाईँको कुरा ल 17,000को विषय मलाई प्रश्न पार्न नदिनु। म अरूभन्दा अलिकति पढे लेखेको मान्छे, मैले जनतालाई बुझाइदिनु पर्यो। 17,000को कुरा तपाईँहरू गलत भन्नुभयो। तपाईँ र सरकारको दाता हेर्नुहोस्, 17,000मा माओवादी तर्फबाट 3826 मान्छे मात्रै मरेको दाता हुँदैन। उहाँ पार्टी चेन्ज गर्दा हो, म आफू परिवर्तन हुने हो, पार्टीभन्दा म आफू परिवर्तन गर्ने हो त्यही जनताको लागि।
म आफूलाई चेन्ज गर्छु, पार्टी चेन्ज गर्दिनँ, तपाईँको भनाइ।
तर उहाँ इतिहासै हो, प्रत्येक चुनावमा पार्टी चेन्ज गर्ने। उहाँ मेरो क्षमताको कुरा गर्नुहुन्छ भने विकासको कुरामा उहाँ मेरो कतै कुनै ठाउँमा डिबेट गराउनु
डिबेट गर्न सक्दैन।
सक्दैन।
तपाईँ सक्षम युवा, अनुभवी युवा,
सर सक्षम हो, उहाँबाट स्वाभाविक हो त, विकासको आधारमा म धेरै सक्षम हो नि त। उहाँ छु तपाईँलाई, म जितेको खण्डमा जित्छु पनि, जित्यो भने म तलब भत्ता जनताको लागि म लिन त लिने, तर जनताको खातामा जान्छ। यो 4 नम्बर क्षेत्रको एउटा खाता खुल्छ, यो खातामा मेरो भत्ता पनि 1 रुपियाँ कुनै दिन लियो भने यो खातामा जाने हो, योबाट मैले 1 रुपियाँ खर्च गर्दैन।
जनतालाई सहयोग गर्नुहुन्छ त्यो तलब भत्ता यो सबै सहयोग भयो भने, जनताले तपाईँलाई पत्यायो भने, जनताले तपाईँ जस्तो इन्जिनियरलाई एउटा आफ्नो अभिभावक माने भने भोलिको दिनमा यो धनुषा सफा सुधार र एउटा राम्रो भनौँ न धनुषालाई प्रस्तुत गर्न सक्नुहुन्छ। धनुषा पनि केही हो भनेर प्रस्तुत गर्न सक्षम युवा बन्नुहुन्छ तपाईँ।
त्यसमा अवश्य हो त। म सिंहदरबार भनेको हाम्रो मन्दिर हो, मन्दिरमा आगो लगाउनु त्यही भन्नु,
तर 23 गते पहिला आएको नि हजुर, तपाईँ युवा हुनुहुन्छ त हाम्रै युवा साथीभाइ बहिनीहरूको के भनौँ, बोलौँ म
मलाई बोल्न दिनु। 23 गते हत्यारालाई कांग्रेस–एमाले हो, यसमा दुई मत छैन। कांग्रेस–एमाले हत्यारै हो, मेरै भाइ बहिनी जस्तो हो नि त सबैजना भाइ बहिनी।
भने त भाइ होला, साथी होला,
23 गतेलाई पनि कारवाही गर्नुपर्छ, कांग्रेस–एमालेलाई मत दिनुहुन्न। 24 गते सिंहदरबार आगो लगाउनेलाई पनि मत दिनुहुन्न भन्ने जनताले छानबिन होस् त्यो भन्दैछु।
छानबिन गरेर कारबाही गर्नु पर्यो भन्दैछु। कसो भयो भने तपाईँ युवा भन्न बित्तिकै अहिले हाम्रो नजरिया नै डिफ्रेन्ट छ।
हजुर,
युवा भन्ने बित्तिकै उहाँ विकास प्रेमी होला, उहाँहरू भ्रष्टाचारलाई उन्मुक्त गर्छ, भ्रष्टाचार हुन दिँदैन देशमा, जति पनि तस्करी, भ्रष्टाचारी, बेतिथि, विसङ्गतिहरू छ उहाँको विरुद्धमा लड्नुहुन्छ भनेर बुझिन्छ। तर तपाईँको पार्टीले नै अब धेरै आरोपहरू छ नि तपाईँको पार्टी सर्दै अध्यक्षमाथि, त्यसलाई तपाईँलाई त चुनौती दिन्छ नि, युवा जस्तो तपाईँको राजनीतिक करियर नै समाप्त हुन्छ कि भन्ने लाग्दैन, शङ्का छैन तपाईँलाई?
बिल्कुल होइन। हाम्रो पार्टी कमरेड प्रचण्डले प्रधानमन्त्री भएको बेलामा कति इतिहासको फाइल नखुलेको हाम्रो कमरेड प्रचण्डले खोल्नु भएको फाइल हो। तपाईँहरूले सब 24 घन्टामा
म एउटा कुरा भनौँ, भर्खर म मलङ्गवा गएको थिएँ रिपोर्टिङको क्रममा, प्रादेशिक अस्पताल छ नि मलङ्गवामा, त्यहाँ बिरामीहरू कुरुवाहरू कुरेको हुन्छ मेडिसिनको लागि, तर हामी के देख्यौँ भने यो एक्सपायर भएर मेडिसिनहरूमा आगो लगाउँदै, त्यो म आफू नै आँखाले हेरेको छु, रिपोर्टिङ पनि एउटा सानो गरेको थिएँ, त्यस्तो अवस्थाहरू हेर्न पाएको छौँ। त्यसको दोषीको भन्नुहोस् त कसो लाग्दैछ?
यसको म भन्छु, ऊ अहिलेसम्म कुनै जनप्रतिनिधिलाई थाहा छैन यो कुरा। म भन्छु तपाईँलाई, टेन्डरबाट, सरकारी टेन्डरबाट औषधि किन्छ, यो औषधिको म्यादै 3 महिना हुन्छ। कुकुर मोल्दैन नि, कुकुर युद्ध होइन नि, जनयुद्धमा मान्छे मोल्छ। विदेशको इतिहास हेर्नु।
जनता मर्छ र केही नेताहरूको फेस चेहरा उदाउँछ,
यसमा हाम्रो पार्टीको फेरि मैले मेरो पार्टीको सबै ठिक हो भन्दैन, मेरो पार्टीको कतै कतै शहीदहरूको कति हेर्नुपर्ने हो त्यो हेरेको छैन। जनताले कति माओवादी पूर्व माओवादीमाथि कति आश गरेको थियो त्यो पनि गर्न सकेको छैन, म मान्छु।
त्यो
तर सरकारी फाइल कमरेड प्रचण्डले खोलेको यो पनि तपाईँहरू बोलिदिनु पर्यो नि त। 3 पल्ट प्रधानमन्त्री भयो, 3 पल्टकै इतिहास छ नि त।
होइन, धेरै कुरा गरियो तर अहिले पनि सन्तुष्ट छैन नि जनता, तपाईँकै क्षेत्रको जनता पनि सन्तुष्ट छैन होला।
कसरी
जनताले अहिले पनि शिक्षाबाट वञ्चित छ, स्वास्थ्यबाट वञ्चित छ, भनौँ न रोजगारीबाट वञ्चित छ। त्यस्तो युवाहरूलाई के भन्नुहुन्छ? तपाईँ आफै युवा हुनुहुन्छ, भन्नुहोस्।
त्यही भएर हाम्रो अध्यक्ष सहसंयोजक माधव नेपाल कमरेड प्रचण्डले अब युवा आउनुपर्छ भने अहिले हेर्नुहोस् त, धनुषा जिल्लामा सबैभन्दा कान्छो उम्मेदवार म होला सायद।
आउँदै हुनुहुन्छ, उहाँहरूको ठुलै चर्को भिड छ, जनकपुर जान पनि गाह्रो छ। त्यस्तो अवस्थामा लाग्दैन तपाईँहरूको लागि एकदम अप्ठ्यारो हुन्छ, त्योमा पनि युवा हुनुहुन्छ।
म भन्छु तपाईँलाई, हाम्रो 70 सालमा प्रचण्ड जता गयो भने 50,000 मान्छे हुन्थ्यो, प्रचण्ड बिना हावा चल्दैन थियो भने यो अहिलेको तिरुटागातीको कुरै नगर्नु।
त्यो भनाइ भयो सर, हावा कसरी चल्दैन?
हावा चल्दैन थियो भने भन्थ्यो मान्छेहरू, भनाइ थियो।
ल यो भनाइ ठिक छ
प्रचण्ड बिना एउटा डिसिजन हुँदैन थियो 70 चुनावभन्दा अगाडि। एउटा कुरामा हाम्रो पूर्व प्रधान न्यायाधीश अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले एउटा म कतै इन्टरभ्यू हेरेको थियो, म प्रधानमन्त्री भयो भने 5 दिनमा भ्रष्टाचारी क्लियर हुन्छ।
कुरा, ल भन्नुहोस्।
अहिले कति दिन भयो सुशीला कार्कीको?
गर्न सकिन्न, अनसक्सेस, असफल प्रधानमन्त्री भयो उहाँ।
सकेन। यो भनेको एउटा व्यक्तिको असफल हो त। उहाँको एउटा भ्रष्टाचारी फाइल खोलेको सुशीला बेलामा सुन्नुभएको छ त?
उहाँ त फेरि चुनाव गराउनको निम्ति सरकार हो भनेर भन्दैछ नि।
अनि तब किन बोल्नुहुन्छ मैले 5 दिनमा भ्रष्टाचारी पुरै खत्तम गर्छ?
ए धनुषा निर्वाचन क्षेत्र नम्बर 4 को उम्मेदवार, तपाईँको विपक्षमा भनौँ न प्रतिपक्षको नेताजीहरू पूर्व मन्त्री, पूर्व माननीयजीहरू हुनुहुन्छ होइन, वरिष्ठ नेताजीहरू हुनुहुन्छ, काङ्ग्रेसको होस् कि एमालेको होस्, त्यस्तो नेताजीहरूसँग लड्दै हुनुहुन्छ, के लाग्दैछ?
हजुर।
डर लाग्दैछ?
के को डर उहाँहरूलाई? उहाँहरूलाई एउटा कुरा म नयाँ कुरा भनौँ सबैको अगाडिमा, म 74मा नेकपा महासेठलाई जिताउनका लागि म त्यतिखेर पार्टी विद्यार्थीको केन्द्रीय सदस्य, म महासेठको लागि पनि मत मागेको हो, महासेठको लागि मत मागेको।
भन्नुहोस् न, एकदम एकदम भन्नुहोस्। रघुवीर महासेठलाई
79मा काङ्ग्रेससँग हाम्रो गठबन्धन भयो, म काङ्ग्रेसको लागि पनि मत मागेको हो।
इन्जिनियर सञ्जय कुमार महतो युवा नेतृत्व, उहाँलाई अहिले युवाको वर्चस्व भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीतिर बालेनको क्रेज थाहा छ नि, इन्जिनियर नै उहाँ पनि विगतमा हुनुहुन्थ्यो, तपाईँ पनि इन्जिनियर, बालेन र तपाईँमा के भिन्नता छ र आज पार्टी पनि फरक खोज्नु भएको छ, त्यसले चुनौती दिन्छ तपाईँहरूलाई कि अवसर?
हजुर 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 अवसर छ यो।
किन? फाल्गुन 21 गतेको निर्वाचन र यसपालिको निर्वाचनमा नेताजीहरू, अब युवा भनौँ कि वृद्ध भनौँ, अनुभवी भनौँ कि बिना अनुभवी भनौँ, सबै नेताजीहरू अहिले जति पनि प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिनुभएको छ उहाँहरू घर दैलो र कार्यक्रमहरूमा व्यस्त भएको छ। हाम्रो बिचमा एउटा यस्तो व्यक्ति जो व्यक्ति युवा हुनुहुन्छ र युवा भन्ने बित्तिकै युवाले पल्टायौँ भने वायु हुन्छ र त्यो वायुको बारेमा कुरा गर्नु पर्दैन, उसलाई न कसैले रोक्न सकिन्छ न त कसैले छेक्न सकिन्छ, त्यस्तो युवा नजिक आएका छौँ। तर अब युवासँग कुरा गरिरहँदा हामीले तपाईँहरूलाई हेराउनेछौँ एउटा इन्जिनियर पेसादेखि राजनीतिसम्मको यात्रा उहाँको कसरी भयो र उहाँ अहिले नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवारी दिनुभएको छ धनुषा निर्वाचन क्षेत्र नम्बर 4 को लागि। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल स्वागत गर्नेछौँ, त्यसपछि कुराकानी गर्नेछौँ। सर नमस्कार।
धन्यवाद।
हजुरको राजनीतिक, अब राजनीतिमा आउनुभयो, त्यो राजनीतिमा आउनुको मुख्य उद्देश्य के र तपाईँको त्यसप्रतिको धारणा के? तपाईँ इन्जिनियर पेसा छाडेर, इन्जिनियर होइन, इन्जिनियर पेसा छाडेर तपाईँ आज राजनीति गर्न सोच्दै हुनुहुन्छ, कसो अनुभूति गर्दै हुनुहुन्छ?
हजुर यस्तो हो, इन्जिनियर पैसा छोडेको होइन, मेरो अहिले पनि इन्जिनियर आफ्नो व्यवसाय आफै सँगै छ। व्यवसाय करियर छोड्नुहुन्न। व्यवसायी नभयो भने नेताहरू भ्रष्टाचारी हुनुको कारण, प्रमुख कारण व्यवसायी नभयो भने लास्टमा भ्रष्टाचारी गर्ने हो। हामी त राजनीतिकमा आएको हो, राजनीतिक सँगसँगै व्यवसायी पनि गर्ने, अनि इन्जिनियर छोडेर आएको होइन। अब काठमाडौँमा 10 साल धेरै नक्सा बनायो, धेरै ठाउँको 200 भन्दा बढी प्लसको स्थानीय तहको डिपिआर डिजाइनहरू गऱ्यो होइन। अब होइन, एकपल्ट आफ्नो ठाउँ धनुषा क्षेत्र नम्बर 4 को लागि केही हाम्रो गाउँ समाज आफ्नो क्षेत्रवासीको लागि केही गरौँ भनेर आएको हो।
इन्जिनियर सञ्जय कुमार महतो युवा नेतृत्व, उहाँलाई अहिले युवाको वर्चस्व भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीतिर बालेनको क्रेज थाहा छ नि, इन्जिनियर नै उहाँ पनि विगतमा हुनुहुन्थ्यो, तपाईँ पनि इन्जिनियर, बालेन र तपाईँमा के भिन्नता छ र आज पार्टी पनि फरक खोज्नु भएको छ, त्यसले चुनौती दिन्छ तपाईँहरूलाई कि अवसर?
हजुर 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 अवसर छ।
किन?
यो बालेन इन्जिनियर भएको कुरा होइन नि। 23 गतेको घटना कांग्रेस एमाले जिम्मेवारी लिन्छ भने 24 गतेको आन्दोलनको जिम्मेवारी बालेन रविले, आज रविको कारणले 4000 भन्दा बढी कैदीहरू बाहिर छ। आज म यो रविको पार्टीमा जानुपर्ने केही कारणै छैन नि। रवि निस्केर कति हतियारहरू लुटेको छ, सबै रविले ननिस्केको भए आज कैदीहरू 4000 फरार छ। आज बालेन इन्जिनियर भएर बालेनको होइन नि, बालेनको गतिविधि के छ? इन्जिनियर नेपालमा विश्व हजार छ नि त। अब ऊभन्दा हाम्रो पार्टी नेकपा नेपाली कम्युनिस्ट पार्टी धेरै फरक छ। अहिले बालेन रविको पार्टीको माग हेर्नुहोस् न, हाम्रो नेकपाको सबै माग छ, एउटा पनि फरक माग छ भने भन्नुहोस्।
होइन इन्जिनियरजी, कसो भयो भने तपाईँ युवा भन्न बित्तिकै अहिले हाम्रो नजरिया नै डिफ्रेन्ट छ।
एउटा पनि फरक। हजुर
युवा भन्ने बित्तिकै उहाँ विकास प्रेमी होला, उहाँहरू भ्रष्टाचारलाई उन्मुक्त गर्छ, भ्रष्टाचार हुन दिँदैन देशमा, जति पनि तस्करी, भ्रष्टाचारी, बेतिथि, विसङ्गतिहरू छ उहाँको विरुद्धमा लड्नुहुन्छ भनेर बुझिन्छ। तर तपाईँको पार्टीले नै अब धेरै आरोपहरू छ नि तपाईँको पार्टी सर्दै अध्यक्षमाथि, त्यसलाई तपाईँलाई त चुनौती दिन्छ नि, युवा जस्तो तपाईँको राजनीतिक करियर नै समाप्त हुन्छ कि भन्ने लाग्दैन, शङ्का छैन तपाईँलाई?
बिल्कुल होइन। हाम्रो पार्टी कमरेड प्रचण्डले प्रधानमन्त्री भएको बेलामा कति इतिहासको फाइल नखुलेको हाम्रो कमरेड प्रचण्डले खोल्नु भएको फाइल हो। तपाईँहरूले सबैले जानकारी नै हो। इतिहासमा गृहमन्त्री काङ्ग्रेसको समर्थनमा भएको सरकारको पूर्व गृहमन्त्रीलाई हाम्रो प्रचण्डले समातेको होइन। भ्रष्टाचारीको फाइल इतिहासकै मैले जन्मिएदेखि अहिलेसम्म ठुल्ठुलो फाइलहरू कसले खोल्यो? प्रचण्डले खोलेको होइन। प्रचण्ड
होइन, ठुलो ठुलो फाइलहरू खुल्यो तर अहिले पनि अब भ्रष्टाचार न्यूनीकरण भएको छैन, बेतिथीको न्यूनीकरण भएको छैन। अहिले पनि देशमा बारम्बार तपाईँको श्रद्धेय अध्यक्ष प्रचण्डजी बारम्बार भनौँ न प्रधानमन्त्री भयो, 3 चोटि त प्रधानमन्त्री बनिसक्नु भएको छ नि, त्यो प्रधानमन्त्री भएर के गरेको छ देशको लागि, मधेसको लागि भन्ने कुरा अहिले पनि अब एमाले कङ्ग्रेसमा जान्छ नि जुन बेलामा नाम, त्योमा अब माओवादी पनि हुन्छ नि, कङ्ग्रेस एमाले माओवादी देशलाई लुट्यो भनेर भनिन्छ।
म अहिले नेकपा भनौँ, नेपाली कम्युनिस्ट पार्टी भनौँ, हाम्रो
होइन पहिलाको अब भनौँ न अहिले नेपाली कम्युनिस्ट पार्टी भयो नि,
ठिक छ। मेरो अध्यक्षले के गर्नुभयो भने पहिलो फर्स्टपल्ट प्रधानमन्त्री भएको लाखौँ मान्छेको 20,000 किसानहरूको ऋण मिना गरेको सबैलाई थाहा नै छ। सेकेन्डपल्ट प्रधानमन्त्री भयो भने तपाईँलाई पनि थाहा छ, तपाईँ पनि 17 घन्टा रोड सिटिङमा बस्नुभएको थियो कि थिएन? यो कुर्मानलाई कसले ल्यायो? कमरेड प्रचण्डले ल्याएको होइन। तपाईँहरू यो मिडियामा बोलिदिनुपर्छ। आज प्रचण्ड सेकेन्डपल्ट 17-18 घन्टा रोड सिटिङमा बस्ने भनेको कुर्मान होइन नि, देशको प्रधानमन्त्री प्रचण्डले ल्याएको। तेस्रोपल्ट प्रधानमन्त्री भयो, इतिहासकै नगरेको, इतिहासमै कसैले नगरेको भ्रष्टाचारी फाइल कमरेड प्रचण्डले खोलेको, यो पनि तपाईँहरू बोलिदिनु पर्यो नि त। तिनपल्ट प्रधानमन्त्री भयो, तिनपल्टकै इतिहास छ नि त।
होइन धेरै कुरा गरियो तर अहिले पनि सन्तुष्ट छैन नि जनता, तपाईँकै क्षेत्रको जनता पनि सन्तुष्ट छैन होला।
कसरी
जनताले अहिले पनि शिक्षाबाट वञ्चित छ, स्वास्थ्यबाट वञ्चित छ, भनौँ न रोजगारीबाट वञ्चित छ। त्यस्तो युवाहरूलाई के भन्नुहुन्छ? तपाईँ आफै युवा हुनुहुन्छ, भन्नुहोस्।
त्यही भएर हाम्रो अध्यक्ष संयोजक माधव नेपाल कमरेड प्रचण्डले अब युवा आउनुपर्छ भने अहिले हेर्नुहोस् त, धनुषे जिल्लामा सबैभन्दा कान्छो उम्मेदवार म होला सायद। 4 नम्बर क्षेत्रको 4वटा उम्मेदवारको फेस हेर्नुहोस्, म केही भन्दैन, 4वटा फेस एनामा हेर्नुहोस् को उम्मेदवार सक्षम हो। अब उम्मेदवार 4वटाको आफ्नो आफ्नो किसिम हो। एउटा उम्मेदवारसँग पैसाको कमी छैन, सबैलाई थाहा छ। एउटा भन्छ मेरो सङ्गठन छ, पुरै एक छ। अर्को छ हावा, घन्टीको हावाको रहरमा ऊ घन्टीको उम्मेदवार पनि होइन, ऊ एउटा बालेन आयो, एउटा हावा चढ्यो मधेसमा अनि उम्मेदवार भयो। उहाँको इतिहास हेर्नुहोस् त, 5वटा पार्टी चेन्ज गर्नुभएको छ। अस्ति पनि काङ्ग्रेसमा जान जान लागिसकेको उम्मेदवार बालेनको एउटा रहरले उम्मेदवार भएको।
तपाईँलाई
तर नेकपाको उम्मेदवार म व्यक्ति होइन, नेकपाको उम्मेदवार सञ्जय कुमार महतोको आजसम्म कतै कसैलाई नराम्रो भनेको छ, 1 रुपियाँ दाग छ, आजसम्म इतिहासमा पार्टी चेन्ज गरेको छ। एउटा विचार सिद्धान्त भनेको प्रष्ट हुनुपर्छ अनि विचार सिद्धान्त प्रष्ट भएको मान्छेले मात्रै देश जनताको लागि परिवर्तन गर्ने हो।
होइन, तपाईँको प्रचण्डजी कसो भयो भने एउटा भनौँ न चतुर खेलाडी भनेर म इन्टरभ्यूमा पनि उहाँकै इन्टरभ्यूमा भनेको थिएँ। अब चतुराई गर्न त उहाँ राम्ररी जान्दो रहेछ। प्रचण्डजीले कसो गर्नुभयो भने कहिले काङ्ग्रेससँग मिलेर सरकारमा गयो, प्रधानमन्त्री भयो, कहिले एमालेसँग मिलेर सरकारमा गयो। यो कस्तो खालको चतुराई हो? अनि देशलाई सिद्धान्त विचारको कुरा गर्नुहुन्छ तपाईँ युवा, ए इन्जिनियर साहब, तपाईँ अहिले सिद्धान्त र विचारको कुरा गरिदिनुहुन्छ, तर कांग्रेस एमालेसँग मिल्नुपर्ने जरुरत के थियो? उहाँको सिद्धान्त विचार कहाँ मिल्दै थियो?
म भन्दैछु नि त, संविधान यस्तो छ भने कसैको बहुमत आउँदैन, बहुमत आएन भने एक अर्को कुनै न कुनै दलसँग मिल्नुपर्छ, मिल्नुपर्छ।
भन्नुहोस् न। मिलीबाटी खानुपर्छ, मिलीबाटी अनि
यो मिल्ने बाटो होइन। एक सालमा संसद विघटन गर्ने हो त, 5 सालको लागि चुनाव हो भने एक न एक दलसँग मिल्नुपर्छ। अनि एउटा तपाईँ हामी एउटै एजको हो, इतिहास थाहा छ कि छैन तपाईँलाई? काङ्ग्रेस एमालेको घरमा बिहे हुँदैन थियो। यो प्रचण्डले गर्दा आज काङ्ग्रेससँग गठबन्धन गरेको छ, कहिले एमालेसँग गरेको छ। यो प्रचण्डको तपाईँहरूले कम्तीमा धन्यवाद दिनुपर्ने हो। हिजो एक सुन्नु न, मलाई बोल्न दिनु न।
होइन, राम्रो कामको धन्यवाद दिन्छौँ हामी।
काङ्ग्रेस एमालेको छोराछोरीको बिहे हुँदैन थियो, तपाईँ सोध्नु होला बुवासँग। तर प्रचण्डले कम्तीमा गठबन्धन गर्दै एउटा व्यक्ति व्यक्तिमा सम्बन्ध राम्रो हुँदै माओवादी मात्रै काङ्ग्रेस एमालेसँग गठबन्धन गरेको हो त?
हिजो राष्ट्रिय सभाको ठुलो विशाल पार्टी कांग्रेस एमाले माओवादी नेकपासँग डेराएर अस्ति भर्खरै गठबन्धन गरेको खोइ त बोल्नुभयो।
होइन, बोलेकै छौँ हामी, न सिद्धान्त मिल्छ न विचार मिल्छ, अनि एमाले कांग्रेस कसरी मिल्यो भन्ने प्रश्नहरू हामी बारम्बार उठाएका छौँ, यही माइक र क्यामेराबाट उठाएका छौँ सर।
काङ्ग्रेस एमाले पनि गठन गर्यो हो। हजुर हजुर हजुर,
तर एउटा आलु सरेको छ, यसको मतलब हामी पनि सर्दियौँ भन्ने जस्तो त भएन नि हजुर।
होइन होइन, यो बिल्कुल गलत हो। प्रचण्ड भनेको युग हो, युग भनेको समय हो, समय भनेको गतिशील हुन्छ, गतिशील अनुसार मान्छे चेन्ज हुनुपर्छ। अहिले हाम्रा पार्टीमाथि चुनाव चिन्ह चेन्ज गर्यो होइन, प्रचण्ड भनेको व्यक्ति होइन, यो विचार हो, युग हो, समय हो, समय भनेको गतिशील हुन्छ।
विचार होइन, प्रचण्डजी पनि 17,000 मारेर आयो, राजनीतिमा उदायो भनेर कुराहरू सुन्नुभएको छ कि नै? हेर्नुहोस् इन्जिनियरजी, जवाब दिनुपर्छ होइन, जनतालाई एकदम स्पष्ट पार्नुपर्छ।
यता सुन्नु, ठिक छ, म तपाईँको कुरा ल 17,000को विषय मलाई प्रश्न पार्न नदिनु। म अरूभन्दा अलिकति पढे लेखेको मान्छे, मैले जनतालाई बुझाइदिनु पर्यो।
हो यस
17,000को कुरा तपाईँहरू गलत भन्नुभयो। तपाईँ र सरकारको डाटा हेर्नुहोस्, 17,000मा माओवादी तर्फबाट 3826 मान्छे मात्रै मरेको डाटामा म कुरा गरेको छ।
मात्रै
12,000 नेपालको सेनाबाट त्यो बेलाको नेतृत्व वामदेव, काङ्ग्रेसको शेरबहादुर, उहाँहरूले 12,000 मारेको तपाईँहरू भन्नु भएन।
वामदेव गौतम
अहिले हामीलाई चाहिँ
होइन, यसको मतलब कस्तो भयो भने तपाईँ ठुलो चोर, म सानो चोर भए त ठिकै छ भनेर भन्न खोज्नु भएको हो।
मलाई बोल्न दिनु। तब जेनजी आन्दोलनमा बालेनले उस्कायो भने बालेन हत्यारा हो, एउटा समयको माग हो। तपाईँ एउटा मधेसको मान्छे, मधेसको हिजो काठमाडौँमा हेर्ने दृष्टिकोण कुन थियो, महिलाको दृष्टिकोण कुन थियो? आज प्रत्येक वार्डमा दुईवटा महिला, मेयर भयो भने उपमेयर महिला, राष्ट्रपति भने उपराष्ट्रपति महिला, ऊ कसले ल्यायो? हाम्रो पार्टीले ल्याएको होइन। युद्धमा युद्ध जनयुद्ध हो नामे, कुकुर मोल्दैन नि, कुकुर युद्ध होइन नि, जनयुद्धमा मान्छे मोल्छ। विदेशको इतिहास हेर्नु।
जनता मर्छ र केही नेताहरूको फेस चेहरा उदाउँछ।
यसमा हाम्रो पार्टीको फेरि मैले मेरो पार्टीको सबै ठिक हो भन्दैन, मेरो पार्टीको कतै कतै शहीदहरूको कति हेर्नुपर्ने हो त्यो हेरेको छैन। जनताले कति माओवादी पूर्व माओवादीमाथि कति आश गरेको थियो त्यो पनि गर्न सकेको छैन, म मान्छु।
त्यो
तर कांग्रेस एमाले भन्दा हाम्रो पार्टी नेकपा अहिले पनि प्रगतिशील छ। समयअनुसार हामी अहिले पनि हेर्नु न, हाम्रो पार्टीमा कति युवाहरू अहिले चुनाव उठिरहनु भएको छ।
होइन, 61-62तिर जसरी सिराहाबाट उम्मेदवारी दिनुभएको थियो नि प्रचण्डजी, उहाँको जस्तो क्रेज थियो नि, त्यो क्रेज घटेको छ कि नै?
70 62 63 होइन, 70मा सिराबाट उठ्नुभयो, 70को हो
70मा थियो, ठिकै छ, तपाईँहरूलाई राम्ररी थाहा होला। उहाँको क्रेज त्योभन्दा कम्ती भएको जस्तो अनुभूति गर्दै हुनुहुन्छ कि नै?
होइन। यो एउटा कस्तो हुन्छ, समय व्यक्ति सबैको समय आउँछ। प्रचण्डको अहिले पनि क्रेज कम भएको छैन। प्रचण्डलाई चिन्ने मान्छे, प्रचण्डलाई आज दलित, महिला, जनजाति सबैको अधिकार दिने महिला, आज प्रचण्ड नभएको भए आज दलितहरूको अवस्था, हामी दलितको छोरा भएको भए के हुन्थ्यो कल्पना गर्नुहोस् त। पश्चिमतिर हेर्नुहोस् त, दलितलाई घरको आँगनबाट जान दिँदैन थियो, करको पानी खान दिँदैन थियो। यो प्रचण्डले ल्यायो त। यो विषयमा तपाईँहरू पनि मिडियामा आज प्रचण्ड नभएको भए यो संसार कस्तो थियो, यो गरेको हो, यसमा दुई मत छैन।
प्रचण्डले देशको लागि राम्रो काम गरेको छ, देशलाई राम्रो बनायो,
राम्रो बनायो, राम्रो बनायो, कति राम्रो बनाउनु पर्ने आश गरेको थियो जनताले, त्यति नबनाएको होला, तर धेरै नै परिवर्तन गरेको, राम।
राम्रो गरेको छ। निर्वाचन क्षेत्र नम्बर 4 को उम्मेदवार, तपाईँको विपक्षमा भनौँ न प्रतिपक्षको नेताजीहरू पूर्व मन्त्री, पूर्व माननीयजीहरू हुनुहुन्छ होइन, वरिष्ठ नेताजीहरू हुनुहुन्छ, काङ्ग्रेसको होस् कि एमालेको होस्, त्यस्तो नेताजीहरूसँग लड्दै हुनुहुन्छ, के लाग्दैछ?
हजुर।
डर लाग्दैछ?
के को डर उहाँहरूलाई? उहाँहरूलाई एउटा कुरा म नयाँ कुरा भनौँ सबैको अगाडिमा, म 74मा नेकपा महासेठलाई जिताउनका लागि म त्यतिखेर पार्टी विद्यार्थीको केन्द्र सदस्य, म महासेठको लागि पनि मत मागेको हो, महासेठको लागि मत मागेको।
भन्नुहोस् न, एकदम एकदम भन्नुहोस्। रघुवीर महासेठलाई
79मा काङ्ग्रेससँग हाम्रो गठबन्धन भयो, म काङ्ग्रेसको लागि पनि मत मागेको हो। अचम्म कुरा के, अब उहाँ एकछिन उहाँहरू दुईजनाले खास अहिले मलाई नैतिकता आधारमा मेरो लागि सञ्जय भाइले मत मागेको हो।
त्यही त भन्नुहोस्, त्यही त भन्नुहोस् न, त्यही ठुलो कुरा हो नि हजुर, मिलिदिनुहुन्छ तपाईँहरू।
अब उहाँको लागि योपल्ट सहयोग गर्नुपर्ने ठाउँमा उहाँहरू उम्मेदवार भएर आउनुभयो। उहाँहरू नैतिकता आधार, नैतिकता भएको भए ल सञ्जयलाई योपल्ट जेनजी आन्दोलन भयो, अहिले युवा खोजिरहेको सञ्जयलाई समर्थन गर्नुपर्ने हो नि त कांग्रेस एमालेको। मैले हिजो मत मागेको हो नि त काङ्ग्रेसहरूको एमालेहरूको। अहिले कांग्रेस एमाले गठबन्धन भयो, गठबन्धन परिस्थिति अनुसार हुन्छ, यसमा सामान्य कुरा हो, किनभने संविधानै यस्तो बनेको छ, कसैको बहुमत आउँदैन, कसै न कसैसँग बहुमत गर्नु
होइन, सरकारमा कुर्सी बिना बाँच्नै सक्दैन कि कसो प्रचण्डजी र तपाईँको नेताज्यू?
होइन। हामी सरकारमा जान पर्ने होइन, हामी समय जनताको लागि जाने हो। थर्ड पार्टी भएर सरकारमा नगएको भए ठुल्ठुलो भ्रष्टाचारीहरू अहिले जेलमा हुन्थ्यो।
शरणार्थी काण्ड तपाईँलाई थाहा छ, पूर्व उप प्रधानमन्त्रीहरू जेलमै छ अहिलेसम्म। यो प्रचण्ड थर्ड पार्टी भएर सरकारैमा नगयो भने यो परिवर्तन कसरी हुने, भ्रष्टाचारीहरू कसरी गर्ने?
तर अहिले पनि त भ्रष्टाचारी न्यून भएको छैन, भ्रष्टाचार यस्तै छ्यापछ्यापी छ, तस्करी छ्यापछ्यापी छ।
अब
बोर्डर एरियामा हामी मधेसमा छौँ, थाहा होला तपाईँलाई। त्यो कुराहरू न्यूनीकरण हुन्छ तपाईँ जितिसकेपछि, त्यो भन्नुहोस् ल, छोड्नुहोस् पास्टको कुरा, ल भन्नुहोस्।
म भन्छु नि त, होइन, एउटा कुरामा हाम्रो पूर्व प्रधान न्यायाधीश अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले एउटा म कतै इन्टरभ्यू हेरेको थियो, म प्रधानमन्त्री भयो भने 5 दिनमा भ्रष्टाचारी क्लियर हुन्छ। अहिले कति दिन भयो सुशीला कार्कीको?
गर्न सकिन्न, अनसक्सेस, असफल प्रधानमन्त्री भयो उहाँ।
सकेन। यो भनेको एउटा व्यक्तिको असफल हो त। उहाँको एउटा भ्रष्टाचारी फाइल खोलेको सुशीला बेलामा सुन्नुभएको छ त?
उहाँ त फेरि चुनाव गराउनको निम्ति सरकार हो भनेर भन्दैछ
अनि तब किन बोल्नुहुन्छ मैले 5 दिनमा भ्रष्टाचारी पुरै खत्तम गर्छ, किन बोल्नुभयो सुशीला?
होइन, भन्छ नि कर्नी र कथनीमा फरक छ नि।
त्यही कुरा तपाईँहरू बुझिदिनु पर्यो। अहिले जति भने गतिशील हाम्रो नेकपा हो, हाम्रो पार्टी हो, पार्टीहरूको जनताहरूको विश्वास अहिले पनि हाम्रो पार्टीमा छ, हामी गर्छु। अनि तपाईँले धनुषा 4 नम्बरको कुरा गर्नुभयो भन्सारको, अब म नयाँ हो, हेर्नुहोस् म गर्छु भन्दैन, अरू नेता जस्तो म भाषण गर्दैन, म यस्तो ठाउँमा जान्छु, नियम कानुन यस्तो बनाउँछु, यो नियम कानुनदेखि नीति निर्माण यस्तो बनाउने मान्छे भन्सारमा जान डराउने होस्।
नीति निर्माण गर्ने काम नै हुन्छ तपाईँहरूको।
अहिले मधेसको खोलाको अवस्था हेर्नुहोस्, तपाईँहरू खोला अहिले खोलाको हेर्नु न, खोला कति भई जनप्रतिनिधिहरू मिलेर खोल्नु भएको छ। यो खोलाको विषयमा हामी गरिदिन्छु भन्दैन अरू नेता जस्तो, तर हामी यस्तो कानुन नियम बनाउने, यो खोलामा जानुभन्दा अगाडि कतिपल्ट विचार गर्नुपर्छ भने यो जेसिबीलाई थाहा होस् भनेर हामी नीति निर्माणमा बनाउने हो।
इन्जिनियर, एउटा कुरा सोधौँ, यो तारा छापको टोपी लगाउनु भएको छ है, यो तारा छाप भएकोमा चुनाव जित्न राम्रो छ, सजिलो छ कि हसुवा र हथौडा भएको बेलामा राम्रो हुन्थ्यो तपाईँको लागि, के लाग्दैछ?
हजुर, होइन, मलाई छापले केही लाग्दैन, हामी इन्जिनियर हो, हामी XY मान्ने मान्छे,
Let be X and Y.
XY मान्ने, हामीले छापले केही होइन। आफ्नो विचार, आफ्नो पार्टीको घोषणापत्र, आफूले गर्ने काम, मैले गर्ने काम अहिले 5वटा छ, म भनौँ 5वटा काम तपाईँलाई। अहिले जनतासँग जोड्ने, हामी ठुलो ठुलो कुरा गरेको छैन। 5वटा काम कस्तो छ भने शिक्षा, अहिले सरकारी विद्यालयको अवस्था कस्तो छ हेर्नुहोस् तपाईँ मधेसमा, रोजगार कहाँ कतै छ, यो स्थानीय तहले रोजगार गर्नुपर्ने हो नि, सिप मुलुक तालिमहरू केही गर्नुभएको छ?
सही हो,
हामी यसको नीति निर्माण गर्ने। हेल्थको समस्या हेर्नु त, एउटा तपाईँको सामान्य बिरामी भयो भने जनकपुरमा राम्रो हस्पिटल पाउनुहुन्न।
छैन रियालिटी।
सिँचाइको समस्या हेर्नुहोस्, सिँचाइमा राजनीतिक कार्यकर्ता अनुसार बोर्डिङ भइरहेको छ, यो गलत हो। यसरी बोर्डिङ गऱ्यो भने 20 साल 10 सालपछि पानीको धेरै अभाव हुन्छ। म आफै इन्जिनियर भएर भन्दैछु, म तपाईँहरूलाई अहिले सामान्य कुरा लाग्छ, सिँचाइ भनेको आवश्यकता अनुसार बोर्डिङ हुनुपर्ने हो।
अनि तपाईँ जित्नुहुन्छ कसो लाग्दैछ इन्जिनियरजी?
म कन्फर्म जित्छु त।
फेरि युवा हुनुहुन्छ, म सुरुवातमै भनेको थियो अनुभव बिना अनुभवको कुरा आउँछ। एउटा भनाइ छ कि जहाँ नपुगे रवि वहाँ पुगे कवि, जहाँ नपुगे कवि वहाँ पुगे अनुभवी भनेर भनिन्छ। त्यो उहाँहरू नजिक अनुभव छ भनेर दावा गर्दै हुनुहुन्छ। म अनुभवी मान्छे हुँ, म सुध्रेर आएको छु, म विकास गर्छु, हिजोसम्म गल्ती गरेको कुराहरूलाई दोहोऱ्याउँदिनँ भनेर उहाँहरूले मत माग्दै हुनुहुन्छ। तपाईँको लागि त्यो कस्तो खालको चुनौती हुनेवाला छ, कसो लाग्दैछ?
मलाई चुनौती लाग्दैन। म 12 साल भयो विद्यार्थी राजनीति गरेको, म यस्तो धेरै चुनौतीहरू हेरेर आएको हो। काठमाडौँ भ्यालीबाटै म केन्द्र सदस्य भएको, मधेसको मान्छे कहाँ काठमाडौँ भ्यालीमा केन्द्र सदस्य हुन्छ भने मैले मधेसकै मान्छे भएर काठमाडौँ भ्यालीको केन्द्र सदस्य हुँदै इन्चार्ज भएको। अनि महासचिव कुनै पार्टीको आजसम्म कुनै पार्टीमा पाएको थिएन सङ्गठनको चुनाव मार्फत। हाम्रो मैले रच्छु, हिम्मत हुनु पऱ्यो नि। चुनावको अनुभव सायद यो हिसाबले म यसमा कुनै शङ्का छैन, म चुनाव जित्छु, चुनाव जित्ने आएको हो। चुनाव जित्नका लागि म आफ्नो कुराहरू जनतालाई भन्छु, जनताहरूले बुझ्ने हुनेछ भन्ने म विश्वास छु। जनताहरूलाई आफ्नो कुरा भन्ने हो, जनताहरूको कुरा सुन्ने हो। म हिजोको नेताहरू नाम नभनौँ, म कुनै नेताको विरोध गर्न पनि आएको छैन, म नेता जस्तो भाषण पनि गर्न चाहन्न।
होइन, आज कसो हेऱ्यौँ भने तिरुतिया गाछीमा ठुलै क्रेज छ नेपाली कङ्ग्रेसको। गगन थापाज्यू वर्तमान सभापति नेपाली कङ्ग्रेसको आउँदै हुनुहुन्छ, उहाँहरूको ठुलै चर्को भिड छ, जनकपुर जान पनि गाह्रो छ। त्यस्तो अवस्थामा लाग्दैन तपाईँहरूको लागि एकदम अप्ठ्यारो हुन्छ, त्योमा पनि युवा हुनुहुन्छ?
म भन्छु तपाईँलाई, हाम्रो 70 सालमा प्रचण्ड जता गयो भने 50,000 मान्छे हुन्थ्यो, प्रचण्ड बिना हावा चल्दैन थियो भने यो अहिलेको तिरुत्यागातीको कुरै नगर्नु।
त्यो भनाइ भयो सर, हावा कसरी चल्दैन?
हावा चल्दैन थियो भने भन्थ्यो मान्छेहरू, भनाइ थियो।
ल यो भनाइ ठिक छ।
प्रचण्ड बिना एउटा डिसिजन हुँदैन थियो 70 चुनावभन्दा अगाडि। मान्छे कति भिड थियो, प्रचण्ड गयो लाखौँ लाख मान्छे थियो, तर चुनावमा के भयो? यो भिडले होइन चुनाव जित्ने। चुनाव भनेको जनताको मतले जनतालाई विश्वास लिएर चुनाव जित्ने हो। म त्यही जनताको विश्वास जित्न आएको हो। म एउटा कुरा अहिले पनि भन्छु, जनतालाई म कहिले घात गर्दैन। झन् क्षेत्र नम्बर 4 को कुरा म संसद भवनमा बोल्छु। अहिलेसम्म कुनै नेताले क्षेत्रको विषय, जनताको विषय संसद भवनमा बोल्नु भएको छैन। म पनि यो 4 नम्बर क्षेत्रको उम्मेदवार हो। तर हिजो
इन्जिनियरजी एउटा कुरा भनौँ, तपाईँलाई एउटा कुरा थाहा हुनुपर्ने कुरा हो, जति पनि नेताजीहरू मत माग्नको लागि घर दैलोमा जानुभयो नि, सबैले आफ्नो आफ्नो एजेन्डा लिएर गयो, शिक्षा, स्वास्थ्य, सडक, रोजगारी। कसैले यस्तो भनेन म शिक्षामा काम गर्दिनँ, स्वास्थ्यमा काम गर्दिनँ, रोजगारीमा काम गर्दिनँ, कुशासनको विरुद्धमा काम गर्दिनँ भन्ने कुराहरू कुनै नेताले भनेन। तर तपाईँमाथि नै किन विश्वास गर्ने? तपाईँको शब्दमा यस्तो के छ कि तपाईँको शब्दमाथि विश्वास गर्ने, उहाँहरूको शब्दमाथि विश्वास नगर्ने भन्ने कुराहरू आउँछ नि हजुर।
छ मसँग, म भन्छु, हिजो दुईपल्ट जितेको जनप्रतिनिधिले के गर्नुभयो भने जनताले सोध्नुहोस्।
कसलाई अस्पष्ट कसरी पार्नुहुन्छ?
मेरो आधार के हो भने म शिक्षाको आफै एउटा पढे लेखेको मान्छे, मेरै साथीभाइ हुन्छ, विकासको कुराहरू पनि मेरै यो दाई साथी भाइ जुनसुकै अफिसमा अहिले पनि म इन्जिनियरको पनि नेता एक समयको, म अहिले पनि नेता एक समयको थियो।
इन्जिनियर नेता
अहिले तपाईँ विश्वास गर्नुहुन्न, नेपालको यस्तो जुनसुकै अफिसमा एकजना मेरो चिनेको मान्छे भेटिन्छ, या दाई होला या भाइ होला या साथी होला। मैले अरू नेताले सिक्नुपर्छ विकास ल्याउन, मैले सिक्ने होइन। म 10 साल डिजाइन गरेको, विकास कसरी आउँछ, साथीभाइसँग कसरी समन्वय गर्ने, कुन ठाउँबाट ल्याउनुपर्छ, विकासको एउटा यो आधार भयो। शिक्षाको आधार भन्नुभयो, शिक्षाको विषय अरू नेताभन्दा 4वटा उम्मेदवारलाई ल्याउनुहोस्। मेरो एउटा रिक्वेस्ट के हो भने 4वटा उम्मेदवारलाई धर्केबल जनकपुर कुनै एउटा जनताको बिचमा बहस गरौँ, उहाँहरूको भिजन मेरो भिजन हेरौँ। म शिक्षामा अरू नेताभन्दा सक्षम छु, कसरी ल्याउन सक्छु।
सक्षम हुनुहुन्छ, ठिक छ। अनि
एकछिन स्वास्थ्यको विषयमा अहिले वार्ड स्तरीयमा वार्डमै फ्री, वार्ड कार्यालयमा फ्री औषधिहरू पाउँछ। अहिलेसम्म कुनै नेताहरू के गर्नुभएको छ जितेको जनप्रतिनिधि?
सिटामोल पाउँदैन, यो त म भन्नु सही हो।
सिटामोल पाउँदैन। तर सरकारी नियमअनुसार के छ भने तपाईँलाई ज्वरो आयो भने 24 घन्टामा
म एउटा कुरा भनौँ, भर्खर म मलङ्गवा गएको थिएँ रिपोर्टिङको क्रममा, प्रादेशिक अस्पताल छ नि मलङ्गवामा, त्यहाँ बिरामीहरू कुरुवाहरू कुरेको हुन्छ मेडिसिनको लागि। तर हामी के देख्यौँ भने यो एक्सपायर भएर मेडिसिनहरूमा आगो लगाउँदै, त्यो म आफू नै आँखाले हेरेको छु, रिपोर्टिङ पनि एउटा सानो गरेको थिएँ, त्यस्तो अवस्थाहरू हेर्न पाएको छौँ। त्यसको दोषीको भन्नुहोस् त कसो लाग्दैछ?
यसको म भन्छु, ऊ अहिलेसम्म कुनै जनप्रतिनिधिलाई थाहा छैन यो कुरा। म भन्छु तपाईँलाई, टेन्डरबाट, सरकारी टेन्डरबाट औषधि किन्छ, यो औषधिको म्यादै 3 महिना हुन्छ। यो नै भ्रष्टाचार, फर्स्टमा भ्रष्टाचारी किन्नेमा टेन्डरमै किन्ने भ्रष्टाचारी भएको छ। सेटिङमा 3 महिनाभन्दा किनेको औषधि कुनै नेतालाई थाहा छैन होला। यो 3 महिनाभन्दा बढी म्याद हुँदैन। टेन्डर प्रक्रिया जान्छ, किन्दै आउँदै 2 महिना बितिन्छ। 1 महिनामा कसरी सेयर हुन्छ, जनतामा जान सक्दैन, लास्टमा स्प्रे आगो लाग्छ। तपाईँ सराईको कुरा गर्नु, मेरै जनकपुरको ठुलो हाम्रो इतिहास थियो अन्तर हस्पिटल, अहिले प्राइभेट हस्पिटलको अवस्था हेर्नुहोस् न। म अरू ठाउँ होइन, तपाईँ टोइलेटमा जान सक्नुहुन्न, बेडमा फोहोर छ।
म हेरेको छु, म धेरैचोटि होइन फोहोरै फोहोर छ यो मान्छु।
यो कुरा म उठाउँछु।
त्यही समस्याको समाधानको लागि त जनताले नयाँ नेतृत्व राम्रो मान्छे खोज्दैछ। तर तपाईँ युवा हुनुहुन्छ, अब युवाकै कुरा गर्नुहुन्छ, युवालाई जित्नुपर्छ भनेर पनि हामी पनि भन्छौँ। तर अब बालेनको कुरा आइहाल्छ नि हजुर, अब यसपालि बालेन युवा भयो नि त होइन, जहाँ जताततै चोक चोकमा चिया पसलमा पनि बालेनको चर्चा हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा हुँदैछ। तपाईँको क्षेत्रमा पनि त यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट कुनै न कुनै उम्मेदवार होला नि, उहाँले नजिताउनु पर्ने र तपाईँले जिताउनु पर्ने आधार भन्नुहोस् ल। पुरानोहरूलाई देखियो जनताले गर्न सकेन, यो उहाँ त नयाँ हुनुहुन्छ नि, भन्नुहोस्।
ल, राजकिशोर महतो हुनुहुन्छ घन्टीबाट, उहाँ मेरो धेरै आधार छ। राजकिशोर महतो, सञ्जय कुमार महतो एउटै गाउँपालिकाको हो। उहाँ 3बाट, म 1बाट। उहाँ इतिहास 70मा माओवादी, 72मा नयाँ शक्ति, 74मा छत्ता छापबाट उठ्नु भएको हो। यो बिचमा काङ्ग्रेस पनि गइसकेको मान्छे हो, माला खादा लगाइसकेको हो।
काङ्ग्रेसमा पनि
काङ्ग्रेसमा पनि महेन्द्र यादवलाई ल्याएर बत्तेश्वरमा गएर सोध्नुहोस्,
अवसरवादी नेता,
अवसरवासी। म एउटै पार्टी छ, सबैभन्दा विश्वास छ मलाई जनतामाथि, म पार्टी चेन्ज गर्दैन। उहाँ पार्टी चेन्ज गर्दा हो, म आफू परिवर्तन हुने हो, पार्टीभन्दा म आफू परिवर्तन गर्ने हो त्यही जनताको लागि।
म आफूलाई चेन्ज गर्छु, पार्टी चेन्ज गर्दिनँ, तपाईँको भनाइ।
तर उहाँ इतिहासै हो, प्रत्येक चुनावमा पार्टी चेन्ज गर्ने। उहाँ मेरो क्षमताको कुरा गर्नुहुन्छ भने विकासको कुरामा उहाँ मेरो कतै कुनै ठाउँमा डिबेट गराउनु
डिबेट गर्न सक्दैन।
सक्दैन।
तपाईँ सक्षम युवा, अनुभवी युवा,
सक्षम हो उहाँबाट, स्वाभाविक हो त। विकासको आधारमा म धेरै सक्षम हो नि त। उहाँको एउटा एउटा पनि विकास
राम्रो मान्छेले टिकट पाएन यसको मतलब तपाईँको क्षेत्रमा बालेनको पार्टीबाट।
बालेनको पार्टीबाट 4 नम्बर क्षेत्रमा राम्रो उम्मेदवार पाएको भए बालेनलाई मेरो शुभकामना हो।
बालेनको बारेमा कस्तो सोच्नुहुन्छ तपाईँ?
म कुनै पार्टी कुनै नेताको विरोध गर्न चाहन्न, बालेनलाई शुभकामना छ। तर जनताले 24 गतेको पनि याद गरोस्। सिंहदरबार भनेको हाम्रो मन्दिर हो, मन्दिरमा आगो लगाउनु त्यही भन्नु
तर 23 गते पहिला आएको नि हजुर, तपाईँ युवा हुनुहुन्छ त हाम्रै युवा साथीभाइ बहिनीहरूको के भनौँ, बोलौँ म
मलाई बोल्न दिनु। 23 गते हत्यारालाई कांग्रेस–एमाले हो, यसमा दुई मत छैन। कांग्रेस–एमाले हत्यारै हो, मेरै भाइ बहिनी जस्तो हो नि त सबैजना भाइ बहिनी।
भने त भाइ होला साथी होला,
23 गतेलाई पनि कारवाही गर्नुपर्छ, कांग्रेस–एमाले मत दिनुहुन्न। 24 गते सिंहदरबार आगो लगाउनेलाई पनि मत दिनुहुन्न भन्ने जनताले छानबिन होस् त्यो भन्दैछु।
छानबिन गरेर कारबाही गर्नु पर्यो। भन्दैछु म,
यो कुरा म क्लियर हो। 23 गते कांग्रेस–एमाले बच्चा मार्ने अनि 24 गते सिंहदरबार आगो लगाउने त्यही रविको पार्टी हो। यो कुरा कसैलाई भन्नुपर्छ र सबै क्लियर छ नि। यो
रविकै पार्टीले सिंहदरबार जलाएको हो,
कराएको चाहिँ रवि निस्किने बित्तिकै धेरै आगो लागेको छ राति। यो पनि नक्कली कागज बनाएर जेलबाट फरार नभएको भए कसरी यो जेलरले भन्नु भएन मैले साइनै गरेको छैन, मैले कागजै पठाएको छैन भने तपाईँ मिडियाबाट सुन्नुभएको छैन।
त्यो त उहाँले स्पष्टीकरण नै दिएको थियो त हजुर, त्यो त सुनेको थिएँ, तर
अनि एउटा देशको उप प्रधानमन्त्री भएको मान्छेले नक्कली कागज बनाउन मिल्छ त?
त्यो त अब ठिक छ।
अब तपाईँहरू डिटेलमा जानुहोस्।
अब तपाईँ एउटा कुरा भन्नुहोस्, अब तपाईँको जनताले तपाईँलाई जिताउँछ, ल मान्यौँ, युवा हुनुहुन्छ, वायु हुनुहुन्छ, न त तपाईँलाई कसैले रोक्न सकिन्छ न त कसैले छेक्न सकिन्छ, तर तपाईँ संसद भवनमा जाँदाखेरि तपाईँ पनि टेबल ठोक्ने महानुभावहरू जस्तो बस्नुहुन्छ, टेबल ठोकेर मात्र बस्नुहुन्छ, आफ्नो भत्ता र जे जे हुन्छ नि सरकारी गाडी दुनियाँ जहान गरेर बस्नुहुन्छ, मन्त्री पद खानको लागि बस्नुहुन्छ, कि तपाईँ जनता हुनेछ भन्नु सटिकमा भन्नुहोस् है सानो।
म न टेबल थकाउन जाने हो, म नियम कानुन बनाउन जाने। तपाईँ तलबको कुरा गर्नुहुन्छ भने म एउटा इन्जिनियर, मेरो मिसेस आफै डाक्टर हुनुहुन्छ, मलाई यो तलबै खानुपर्छ भन्ने छैन। तर म आज अहिलेसम्म घोषणा गरेको छैन। आजको मितिदेखि म भन्दै भन्थ्यो भने योभन्दा गोरुलाई कुकुरलाई दिनुहोस् मत, एमालेलाई नदिनुहोस्। सो तपाईँलाई म जितेको खण्डमा जित्छु पनि, जित्यो भने म तलब भत्ता जनताको लागि म लिन त लिने, तर जनताको खातामा जान्छ। यो 4 नम्बर क्षेत्रको एउटा खाता खुल्छ, यो खातामा मेरो भत्ता पनि 1 रुपियाँ कुनै दिन लियो भने यो खातामा जाने हो।
जनतालाई सहयोग गर्नुहुन्छ त्यो तलब भत्ता,
योबाट मैले 1 रुपियाँ खर्च गर्दैन, जनतामा जान्छ।
यो सबै सहयोग जनतामा हुन्छ। एउटा कुरा भन्नुहोस्, अब मेरो अन्तिम प्रश्न, अलि लामो भयो हाम्रो भिडियो। त्यो झापा 5 को उम्मेदवार हुनुहुन्छ नि हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँले हाम्रो धनुषा र महोत्तरीलाई गन्दा ठाउँ भनेको छ, गोइबर गोइठाको कुरा गरेको छ, त्यस्तोलाई के भन्नुहुन्छ? साँच्चीकै हाम्रो धनुषा र महोत्तरी त्यस्तो छ, अनि धनुषा महोत्तरी यस्तो छ भने तपाईँहरू यो धनुषा महोत्तरीलाई कसरी राम्रो बनाउनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। तपाईँहरू जस्तो नेताले केही के भन्नु, तपाईँहरू पनि नेता हुनुहुन्छ, तपाईँको कमरेड प्रचण्डजी पनि नेता भएकै हो, र धनुषा महोत्तरी मात्रै फोहोर किन भयो रह्यो भन्ने प्रश्न गर्ने कि नगर्ने?
म भन्दैछु नि, मलाई गर्ने म उम्मेदवार भएर भन्न मिल्दैन होला। म उम्मेदवार नभएको भए म के। अर्को कुरा, एमाले मधेसप्रति कस्तो थियो, नगिल्ता दिएको थिएन, कमरेड प्रचण्डले दिनुभयो नि नगिल्ता। तर मधेसबाट ठुलो पार्टी को भयो? एमाले भयो। एमाले कसले गरायो? मधेसको जनताले होइन। हामी आफैमा कस्तो लाग्छ कुनै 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 बेला एमाले हाम्रो मधेसप्रति आज होइन नि त, उहाँ 72 साल मधेस आन्दोलनदेखि उहाँ तर पनि म त
एक दुई चारवटा आप झऱ्यो भने के फरक पर्छ, धेरै कुराहरू छ। महेश बस्नेतले छौरा भनेर भनिएको छ, के के कुराहरू टिकाटिप्पणी भएको छ।
त्यही मलाई भन्न दिनु न, मलाई भन्न दिनु।
ल भन्नु,
त्यही भएर एमालेलाई त्यही जनताले दिनुभएको छ मधेसको। यो मधेसको जनतालाई एकपल्ट प्रश्न सोधिदिनुहोस्, एमाले मधेसप्रति सधैँ नेगेटिभ किन पहिलो पार्टी बनायो? सबैभन्दा मधेसको खास मत जानुपर्ने हाम्रो पार्टीलाई नगिल्ता लाखौँ मान्छे थियो, नगिल्ता प्रचण्डले दिनुभयो, मधेसको अधिकार दिनुभयो, महिलाको अधिकार दिनुभयो, दलितको अधिकार। मत आउन त हाम्रो आउँदैन, आउन त त्यही विरोधी, हाम्रो को विरोधी थियो उसलाई पहिलो पार्टी बनाएर हामीले जनताले पठाउनु भयो।
ठिक छ। तपाईँ यदि यसपालि जित्दै हुनुहुन्छ, जित्नुभयो भने जनताले तपाईँलाई पत्यायो भने, जनताले तपाईँ जस्तो इन्जिनियरलाई एउटा आफ्नो अभिभावक माने भने भोलिको दिनमा यो धनुषा सफा सुधार र एउटा राम्रो भनौँ न धनुषालाई प्रस्तुत गर्न सक्नुहुन्छ, धनुषा पनि केही हो भनेर प्रस्तुत गर्न सक्षम युवा बन्नुहुन्छ तपाईँ।
यसमा अवश्य हो त, म सक्षम होइन, म भन्दैछु, यता सुन,
फेरि कुरामा मात्र सीमित नहोस्, भाषण र आश्वासन धेरै भयो नेताजीहरूको, तपाईँमाथि यो हटली भन्दैछु, तपाईँमाथि आशा होला जनताको कि युवा आयो केही न केही गर्छ भनेर, तपाईँ पनि भाषण आश्वासन नदिनु होला।
यता म गर्न होइन, म भाषणै गर्न आएको छैन। म गर्न सक्दैन भने अर्को चुनाव मलाई गाउँमा, तपाईँ गाउँैमा प्रवेश नगर्न दिनुहोस्। म प्रत्येक जनताको महिना दुई महिनामा जनताको घरमा म तपाईँलाई भनिहालौँ, मेरो बुवा अहिले पनि कृषि हुनुहुन्छ। आज कुन दिन?
किसान
बुद्धबाल, अहिले पनि धर्केबाल बजारमा तरकारी बेच्दै हुनुहुन्छ होला सायद।
तपाईँको श्रीमती डाक्टर, तपाईँ इन्जिनियर, तपाईँको बुवा किसान।
डक्टर, हजुर, किसान। हामी किसानको यो अरू नेता जस्तो मेरो बुवा न भ्रष्टाचारी न कर्मचारी न धनी बाबुको छोरा।
ठिक छ, राम्रो छ।
म जनताबाट आएको, गाउँबाट आएको। फेरि गाउँको कुरा म कति बुझ्छु नि, अरू नेताले बुझ्दैन। अनि तपाईँ श्रीमती भन्नुभयो नि, म एउटा अहिले भनिहालौँ, मधेसमा छोरी मान्छे जन्मने बित्तिकै एउटा बुवा मम्मीलाई तनाव हुन्छ। झन् म इन्टरकास्ट बिहे गरेको, म कोइरी महतो हो, म कोइरी महतो शाहसँग बिहे गरेको छु।
लभ म्यारेज, लभ म्यारेज
बिहेको पनि म सबै खर्च उहाँको मैले तिरेको छु। मेरो बुवा पहिल्यैदेखि छोराको बिहेमा पैसा लिन्न भन्नुभएको थियो, त उहाँको पनि बिहेको सबै खर्च मैले तिरेको छु। छोरी मान्छेको पनि अधिकार हो बाँच्ने, छोरी मान्छेलाई पनि पढ्न अधिकार हो।
हो।
म यो विचारको मान्छे, म त्यही भने नि अघि, म भाषण गर्दिनँ, तपाईँलाई अहिले ठुल्ठुलो इन्टरभ्यू पनि दिन्न। म गरेर क्षेत्र नम्बर 4 को जनताको आवाज काठमाडौँ पुगाउन सक्दैन भने मलाई अर्कोपल्ट मत नदिनु होला
धनुषा रिप्रेजेन्ट हुन्छ काठमाडौँमा
काठमाडौँमा, अरू होइन। हुँदैन भने मलाई मत नदिनुहोस्, धनुषा पनि आउन नदिनुहोस्, मेरो त्यो हजुर।
भोलिको दिनमा। हस् सर, धन्यवाद, बेस्ट अफ लक।
ल धन्यवाद,
तपाईँले बोलेको कुरा यदि हृदय मनबाट छ, जनताको पात्र, जनताको विश्वास यदि साँच्चीकै यसरी नै रियालिटीमा हो भने, पुरानो दलहरू नेताहरू जस्तो भाषण र आश्वासन छैन भने तपाईँलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु सर।
ल धन्यवाद। म विश्वासघात कहिले गर्दैन जनतासँग।